नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ नगरपालिकाको पहलमा ग्रीन सिटी मिसन अन्तर्गत वार्ड नम्बर 13 जुब्ली स्कुल परिसरमा निर्मित पार्कको नगरपालद्वारा उद्घाटन। जुब्ली स्कुलले कार्यक्रम गरी स्कुलका प्रधान अध्यापक स्वराज गुरुङलाई जनायो औपचारिक विदाई। लोवर बोङबस्ती गोकुलेदेखि देउरालीसम्म सडकको बाटोको अवस्था जीर्ण। अनि एल्टाले 20 दिसम्बरको दिन दार्जिलिङमा पालन गर्ने राजा गेबु आचोकको 287औं जन्म जयन्ती।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङ नगरपालिकाको पहलमा ग्रीन सिटी मिसन अन्तर्गत वार्ड नम्बर 13 स्थित जुब्ली हाई स्कुल परिसरमा पार्क निर्माण गरिएको छ भने आगामी नयाँ सत्र सुरु हुन भन्दा अघि स्कुलमा शौचालय पनि निर्माण गरिने भएको छ। Ward number 13 Jubilee high school परिसरमा कालेबुङ नगरपालिकाको पहलमा ग्रीन सिटी मिसन अन्तर्गत बनिएको पार्कमा नानीहरूका सुविधाका निमित्त थुप्रै कुराहरू जस्तै पिङ, बेन्च, रेलिङ आदि आदि जडान गरिसकिएको छ। उक्त पार्कको आज वार्ड पार्षद निमेश लामाको उपस्थितिमा नगरपालद्वारा निरीक्षण गरिएको छ। यसरी नै यसै वार्डमा बनिएको पिउने पानीको ट्याङ्कीको पनि आज नै अनावरण गरिएको छ। कार्यक्रममा नगरपालिका रवि प्रधान, वार्ड पार्षद निमेश लामा साथै अन्य उपस्थित रहेका थिए। यसरी नगरपालिकाले अहिले घडी थुप्रै विकासको कार्य गरिरहेको बताउँदै स्कुलका नानीहरूको समस्यालाई ध्यानमा राखेर आगामी नयाँ सत्र सुरु हुन भन्दा अघि स्कुलमा 7 लाखको लागतमा शौचालय पनि निर्माण गरिदिने भएको नगरपालिका रवि प्रधानले बताएका छन्।
अनुरूप आज हाम्रो वार्ड पार्षद निमेशज्यूको पहलमा जुन प्रकारले वार्ड नम्बर 13 साधुधारादेखि मुनिलोपट्टि भेगमा जुन प्रकारले वाटर ट्याङ्की जुन चाहिँ स्प्रिङ वाटर सोर्स छ त्यहाँनिर, त्यहाँ हामीले ट्याङ्क बनाउने परियोजना गरेको थियौँ र उहाँको माध्यमबाट जुन प्रकारले भयो आज त्यहाँनिर कार्य थालनी भएर पनि आज चाहिँ त्यसको अनावरण पनि गरियो, जसको बारेमा कमसेकम पनि त्यस ट्याङ्कीमा 15,000 लिटर चाहिँ पानी सङ्ग्रह गरिन्छ। र त्यसरी नै 13 नम्बर वार्डमा अरू पनि ट्याङ्कीहरू छ जो चाहिँ अहिले कार्य थालनी भइरहेको छ र त्यो पनि भोलिको दिनमा गएर त्यो पूर्ण रूपले गाउँले मान्छेहरूको निम्ति काममा लागिनेछ। र त्यही सन्दर्भमा आज फेरि 13 नम्बर वार्डभित्र नै जुन प्रकारले जुब्ली हाई स्कुल जुन चाहिँ यहाँ देख्नुहुँदैछ, यस परिसरमा जुन प्रकारले नानीहरू यसरी मजाले मच्ची मच्ची पिङहरू खेलिरहेको छ, सुल्चीले खेलिरहेको छ, उतापट्टि गयो भने तपाईँहरू चाकुचुली खेलिरहेको छ है। यो ग्रिन सिटी मिसन अन्तर्गत जुन प्रकारले हामीलाई एउटा स्किम आएको छ त्यही अनुरूप 23वटा वार्डमा यसरी सानसानो कामहरू भइरहेको छ र यसको निम्ति पनि हाम्रो वार्ड पार्षद निमज्यूको पहलमा यस जग्गामा पहिलो चरणमा थोरै मात्रामा भए पनि यहाँनिर चेयर्सहरू, यो जुन प्रकारको नानीहरूले खेल्ने सामग्रीहरू यहाँनिर जडान गर्नु सकिएको छ। त्यही अनुरूप त्यसकै बादमा फेरि यहाँ मुनि जुन प्रकारले ठुलो एउटा ग्राउन्ड छ जहाँनिर जाने चाहिँ अवस्था एकदमै दयनीय थियो, जुन चाहिँ फुटपाथमा लेडिजहरू त हिँड्नै नसक्ने, गुरुआमाहरू जानै नसक्ने अवस्था थियो, त्यसलाई पनि सुचारू रूपले जुन प्रकारको रेलिङहरू लगाएर फुटपाथहरू बनाएको छ। र यसको कारणले गर्दाखेरि आज जुब्ली हाई स्कुलले चाहिँ हामीलाई नगर पार्षद अनि सम्पूर्ण पार्षद पार्षदिकाहरूलाई र विशेष गरी हाम्रो पार्षद निमेशज्यूलाई पनि यहाँनिर एउटा कृतज्ञता स्वरूप एउटा धन्यवादको एउटा कार्यक्रम बनाउनु भएको रहेछ। त्यसमा हामीलाई यहाँ बोलाएर आज एउटा सम्बर्धना जस्तो पनि र धन्यवादको एउटा कार्यक्रम पनि आयोजना गर्नुभयो, जसमा अब हामी एकदमै हर्षित छौँ। यस स्कुलमा जुन अवहेलना भएको थियो सरकारी पक्षबाट, कुनै दिन यहाँनिर सरकारी निकायहरू आएको थिएन र यो पहिलो चरण हो जसमा कि चाहिँ नगरपालिका अध्यक्ष र सम्पूर्ण बोर्ड आएर यसरी स्कुलको पक्षमा काम गरिदिएकोमा उहाँहरू धेरै धेरै धन्यवादी छ। र हामीले नगरपालिकाको तर्फबाट यस स्कुलमा एउटा शौचालय एकदमै अवस्था दयनीय छ र शौचालय ठिकसँगले पनि बनिएको छैन र एकदमै कम्ती भएकोले गर्दाखेरि आउँदो 2019 सालमा जब स्कुल लाग्छ, नयाँ सेसन स्टार्ट हुन्छ, त्यस ताकसम्म चाहिँ हामीले कम्तीमा 7 लाख रुपियाँको टोयलेट हामीले बनाइदिने यहाँनिर हामीले घोषणा पनि गरेको छौँ।
धेरै वर्ष शिक्षा प्रदान गरेर गत अगस्त महिनामा अवकाश ग्रहण गरेका जुब्ली प्राथमिक पाठशालाका प्रधान अध्यापक स्वराज गुरुङलाई आज स्कुल पक्षले एक कार्यक्रम गरी औपचारिक विदाई जनाएको छ।
कालेबुङ जुब्ली प्राइमरी पाठशालाको प्रधान अध्यापकको रूपमा धेरै वर्ष शिक्षादान दिएपछि हालै सरोज गुरुङले अवकाश ग्रहण गरेका छन्। जुब्ली पाठशालाको प्रेक्षागृहमा उनको सम्मानमा विदाई कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै जुब्ली हाई स्कुलका शिक्षक शिक्षिकाहरू, स्कुल सञ्चालन समिति सदस्य तथा विभिन्न स्कुलका प्रतिनिधिहरू लगायत वार्ड पार्षदहरूको उपस्थिति रहेको थियो। स्कुल सञ्चालन समिति अध्यक्ष अशोक कुमार तामाङको सभापतित्वमा सम्पन्न कार्यक्रममा अवकाश प्राप्त गरेका शिक्षकलाई स्कुल पक्षबाट सम्वर्धना जनाइएको थियो।
बानेज्यू, प्रधान शिक्षक, प्राथमिक पाठशाला। यसरी नै अभिभावक
नगरपालिका अध्यक्षले स्कुल परिसरमा नानीहरूको निम्ति खेल्ने सुविधाजनक धेरै पूर्वाधारहरू निर्माण गरिदिएकोमा स्कुल पक्षबाट उनलाई सम्वर्धना पनि जनाइएको थियो।
कृतज्ञता प्रकट गर्नुहुनेछ हाम्रा प्राथमिक पाठशालाका प्रधान शिक्षक भीम सर। धन्यवाद सर। कृतज्ञता पत्र प्रदान गर्ने हाम्रा शिक्षक
कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुतिहरू पेश गरेका थिए भने विदाई शिक्षकलाई विद्यार्थीहरू साथै शिक्षकहरूको पक्षबाट खदा अर्पण गरी विदाई गरिएको थियो।
सरलाई माल्यार्पण गर्दै।
यस विषय जुब्ली हाई स्कुलका प्रधान अध्यापक मणिकुमार भुजेलले यसरी जानकारी गराएका छन्।
भूतपूर्व प्रधान अध्यापक जुबिली प्राथमिक पाठशालाका सरोज गुरुङ सर, उहाँको गत अगस्त महिनामा उहाँले विदाय अवकाश ग्रहण गर्नुभयो र उहाँको निम्ति यो आज हामीले विदाई कार्यक्रम जुबिली प्राइमेरीसँग मिलेर सेकेन्ड्री र जुबिली प्राइमेरी मिलेर यो आजको कार्यक्रम सञ्चालन गर्दैछौँ। साथसाथै कालिम्पोङ नगरपालिकाबाट कालिम्पोङ जुबिली हायर सेकेन्डरी स्कुललाई यो जुन चाहिँ पार्कमा लगाइने बेन्चेसहरू भयो अनि नानीहरूको निम्ति जुन चाहिँ खेलकुदको सामग्रीहरू उहाँहरूले प्रदान गरिदिनु भएको छ, त यसको निम्ति पनि हामीले आज कालिम्पोङ नगरपाल श्री रवि प्रधानज्यू र यसै वार्डका वार्ड नम्बर 13 का हाम्रा नगर पार्षद हाम्रो निमेश लामाज्यू साथै विभिन्न वार्डका पार्षद पार्षदगणहरूलाई आजको कार्यक्रममा निम्ताएर उहाँहरूलाई हामीले कृतज्ञता ज्ञापन पनि गऱ्यौँ। र साथसाथै आज हाम्रो 12 श्रेणीका विद्यार्थीहरूको पनि विदाई कार्यक्रम भएकोले गर्दाखेरि उनीहरूलाई पनि आज हामी विदाई दिन गइरहेका छौँ। र यो कार्यक्रम आज 3 चरणमा हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र विशेष गरेर नगरपालिकाका हाम्रा चेयरम्यान श्री रवि प्रधानज्यूले यस स्कुललाई माया गरेर वार्ड नम्बर 13 मा हुन त अरू स्कुलहरू पनि छ, तर हाम्रो यो नानीहरूको निम्ति जुन चाहिँ पिङ भयो, यो स्लाइडर भयो, सिसो भयो, यो यस्तो सामानहरू उहाँहरूले प्रदान गरिदिनु भयो। साथै स्कुलको तल खेलकुद मैदानमा जाने एउटा सिँढीको व्यवस्था पनि उहाँहरूले गरिदिनु भयो, सिँढी पनि बनाइदिनु भएको छ। र हामी स्कुल पक्षबाट, स्कुलको सञ्चालन समितिको पक्षबाट आज उहाँहरूलाई हामीले धन्यवाद पनि दियौँ।
35 नम्बर समष्टि अन्तर्गत लोवर बङबस्ती गोकुले फाटकदेखि देउरालीसम्म जाने गाडीको बाटो जीर्ण बन्दै गइरहेकोले क्षेत्रवासीले धेरै असुविधाहरू भोग्नु परिरहेको गुनासो अघि आएको छ। देशका प्रत्येक गाउँहरूलाई सहरसँग जोड्ने सरकारले प्रधानमन्त्री ग्राम सडक योजना मार्फत विभिन्न सुविधाहरू उपलब्ध गराइरहेको छ। ग्रामीण क्षेत्रमा विकासको आधारभूत माध्यम भनेको नै सडक हो। यसै सडकबाट गाउँले विकासको अनुहार देख्ने गर्दछ। यसै आधारभूत माध्यम सडककै अवस्था जीर्ण बनेर वाहन आदि आवत जावत गर्न नसकिने भएपछि बाटो बनाउनुको औचित्य नै के रहन्छ र? कुरा हो 35 नम्बर समष्टि अन्तर्गत लोवर बङबस्ती गोकुले फाटकदेखि देउरालीसम्म जाने गाडीको बाटोको। धेरै वर्ष अघि निर्माण गरिएको यस सडकको अवस्था अहिले जीर्ण बनेको छ। बाटोमा थुप्रै खाल्डाहरू बनेर गाडी हिँड्न निकै असुविधा भइरहेको देखिन्छ। यसै सडक भएर देउराली कमेसीका वाहनहरू दैनिक रूपमा बजार आवत जावत गर्ने गर्दछ। यसरी सडक जीर्ण बनेपछि स्थानीय चालकहरूकै पहलमा बाटोमा गाडी हिँड्न लायक बनाउने सोच लिएर बाटोका खाल्डाहरूमा माटो हाल्ने काम भएको थियो। तर हिजो रातिको सिमसिमे पानीले त्यो धुलै धुलो भएको बाटो अहिले हिलै हिलोमा परिणत भएको छ। मंगलबार बिहानदेखि उक्त बाटोमा गाडी हिँड्न नसक्ने भएको छ। यसै सडकको मर्मतीको आशमा ग्रामवासी विगत 2 वर्षदेखि प्रतीक्षारत छन्। हिउँदो दिनमा त यसरी गाडी गुड्न गाह्रो भएको सडकमा बर्खायाममा झन कस्तो अवस्था हुन्छ होला। यस सडक निर्माण विषय काम भइरहेको जान्नमा आए तापनि अहिलेसम्म बाटोको मर्मती समेत भइरहेको छैन। यसरी उक्त सडकको कहिले मर्मती हुन्छ र राहत पाइन्छ भन्ने झिनो आशा बोकेर जनता बाँचिरहेका छन्। सुन्नुहोस् गुनासो।
विशेष गरी आज जुन चाहिँ एउटा दुर्घटना भयो, तर दुर्घटनाबाट जुन चाहिँ अब आज कसैलाई पनि क्षति भएन, अलिकति गाडीको मात्रै क्षति भयो। जुन चाहिँ यो आज बाटोको कारण, विशेष गरी यो बाटोकै कारणले गर्दा नै आज यो दुर्घटना भयो। तर ठुलो दुर्घटना हुनुबाट चाहिँ आज बाँचेको छ। र हामी ग्रामवासी भनौँ, हामी यो भुक्तभोगी, हामी यो गाउँको भुक्तभोगी, यो बाटोदेखि धेरै दिनदेखिको हामी समस्यामा परेका छौँ। आज यो बाटोमा माटो हालिदिएको छ। एक त बाटोमा माटो हालिदिएको कारणले सुक्खा आउँदाखेरि धुलो उडेर बुङबुङती हुने, पब्लिक हिँड्दा पनि हिँड्नु नसक्ने, पानी आउँदा यो हालत छ बाटोको कि गाडी चढ्नु नसक्ने। अब सम्बन्धित विभागसँग पनि हामीले गुहार लगाएकै हो र हामीले यसरी कागजपत्रहरू पनि बुझाएको छौँ। जेटी चेयरम्यानलाई पनि हामीले गएर डेलोमा उहाँ आउँदाखेरि हामीले ग्रामवासी 20 जना समथिङ हामी गएर वहाँनिर बुझाएको हो। त्यो सँगसँगै हामीले अल्टरनेटिभ रोड भनेर यहाँनिर मैले यसरी म्यापसँग अल्टरनेटिभ रोड यहाँनिर देउराली बजारदेखिको 27 माइल बाटो भनेर अल्टरनेटिभ रोड म्यापसँग बनाएर यहाँ हामीले यसरी बुझाएको छौँ कपी। र पनि अनदेखा हामी माथि आज ग्रामवासी यो भुक्तभोगी भएर बस्नुपर्ने स्थिति देखिन्छ। र आजको दिनमा कोही बिमारी भयो भने यहाँनिर लाने अवस्था पनि छैन, आज स्ट्रेचरमै लाने अवस्था आयो। कालेबुङ सहरदेखिको 2 किलोमिटर नजिक बम बस्तीको दुरअवस्था चाहिँ योसम्म हुनु भनेको चाहिँ अब एउटा अभागी भनौँ हामी, या त के भनौँ। र यो गाडीको जुन आज दुर्घटना भयो, यो धन्न एउटा भगवान्को कृपाले उहाँलाई एउटा बचायो भनौँ है, र राम्रो कसैलाई चोटपटक पनि लागेन। र यस्तो दुर्घटना चाहिँ आइन्दा चाहिँ नहोस् र हामी सम्बन्धित निकाय विभाग र यसरी माटो फ्याँक्ने, यो जतासुकै माटो फ्याँक्नाले खोला नालामा माटो फ्याँक्दाखेरि कहाँ कहाँ धस्केर जान्छ, के के हुन्छ, र सम्बन्धित विभाग र सम्बन्धित जिल्लापाल यहाँका हुनुहुन्छ र उहाँहरूले यसको लागि चाहिँ सठिक कदम उठाइदियोस् भन्ने चाहिँ हाम्रो ग्रामवासीको भनाइ छ।
इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको आयोजनामा लेप्चा राजा गेभ्यू आचुकको 287औं जन्म जयन्ती आगामी 20 दिसम्बरको दिन दार्जिलिङको चौरस्तामा विभिन्न कार्यक्रमको साथ पालन गरिने भएको इल्टा सभापति दोर्जी टी लेप्चाले बताएका छन्।
हामीले सधैँ वर्ष जस्तै यो पहाडको अन्तिम राजा गेबु आचोकको जुन चाहिँ बर्थ एनिभर्सरी हामी कालिम्पोङमा धुमधामले मनाउँथ्यौँ 20 डिसेम्बरमा। र यसपालि चाहिँ हामीले जुन चाहिँ यो कार्यक्रमलाई चाहिँ दार्जिलिङको चौरस्तामा गर्ने भएको छौँ। र हामी इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको तर्फबाट साथसाथै माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको तर्फबाट सबैलाई हामी दार्जिलिङको चौरस्तामा जुन चाहिँ पहाडको अन्तिम राजा गेबु आछोकको जन्म जयन्ती मनाउनको लागि सबैलाई हामी निमन्त्रणा दिन चाहन्छौँ। र यस जुन चाहिँ राजाको जुन चाहिँ एउटा उत्सव हामी सबै पहाडमा बस्ने जति पनि विभिन्न जाति गोष्ठीहरू छन् सबैले आज मनाउँदै आइरहेछ र यसपालि पनि हामी दार्जिलिङमा तपाईँहरूलाई निमन्त्रणा टक्राउँछौँ।
अङ्गालो परिवार सामाजिक संस्थानको आयोजनामा सम्पन्न भइरहेको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको आज चौथो दिनको कार्यक्रम सम्पन्न भएको छ। अङ्गालो परिवार सामाजिक संस्थानको आयोजनामा गत 15 दिसम्बरबाट अपरिचय कौशिकटार शेर्पा गाउँमा आरम्भ भएको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको आज चौथो दिनको कार्यक्रम सम्पन्न भएको छ। महापुराणमा प्रत्येक दिन बिहानी भजन कीर्तन, आरती अनि त्यस पश्चात कथा प्रवचन सम्पन्न भइरहेको छ।
कि सत्सङ्गमा आउनु त भाग्यको उदय हो। मन्दिर जानु, तीर्थयात्रा गर्नु, गङ्गा आदिमा स्नान गर्नु, मातापिताको सेवा गर्नु, गुरुको सेवा गर्नु त यो भाग्यमा हुनुपर्दछ। देशको सेवा गर्नु, राष्ट्रको सेवा गर्नु। जसको भाग्यमा लेखेको छैन भने त्यो व्यक्तिले आउँछु आउँछु जान्छु जान्छु भन्दा पनि जान सक्दैन, आउँछु भन्दा भन्दा पनि आउन सक्दैन। तीर्थयात्रा गर्ने इच्छा छ, बद्रीनाथ जाने इच्छा छ, गङ्गा आदिमा गएर स्नान गर्ने इच्छा छ, जान त इच्छा छ, धन सम्पत्ति पनि छ, केहीले रोक्न सक्दैन, र पनि भाग्यमा छैन भने जान्छु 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 भन्दा समय बितेर जान्छ, शरीरै बितेर जान्छ, भाग्यमा लेखिएको छैन भने जानै पर्दैन।
यसका साथै धार्मिक मान्यता अनुसार कथा प्रवचन अन्तर्गत विभिन्न झाँकीहरू पनि खुबै रोचक अनि भक्तिभावका साथ प्रदर्शनी भइरहेको छ।
भगवान शिव आएको देखेर हिमालय पनि प्रसन्न हुनुभयो। जब हिमालयको घरमा गइसकेपछि हिमालयले भगवान शिवलाई देख्नुभयो, बरनीको कार्य सम्पन्न हुँदछ। हेर्नु, सर्वप्रथम बरनी भयो, वेदको मन्त्रको ध्वनि वाचन भइरहेको छ, सबैतिर जय जयकार भइरहेको छ, शङ्खको ध्वनि बनिरहेको छ, जय जयकारको ध्वनिले गुन्जमान बन्यो आज हिमालय पर्वत। बरनी आदिको कार्यको अंश सम्पन्न भइसकेपछि माता पार्वतीको अगाडि लगेर भगवान शिव जब उभिनुभयो, जब स्वयंवरको समय भयो, वरमालाको रूपमा प्रदान गरिदिँदछ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं शरीरं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपदे गुरुस्मरामि। बोले साम्ब सदा शिव भगवान के।
यसरी सम्पन्न भइरहेको महापुराणको आगामी 22 दिसम्बरको दिन हवन पूर्णाहुति सँगै समापन गरिने भएको छ।